मैले त राष्ट्रलाई के भन्छु भने अब यो अहिले यो ठाउँमा म आउँदाखेरि चाहिँ यो ठाउँ भनेको नेपालै होइन कि जस्तो मैले महसुस गरेँ। किनभने राज्यका कुनै पनि निकायहरू यहाँ आएर चाहिँ यो ठाउँलाई चाहिँ हेर्ने अवस्था यहाँको देखिनँ। यहाँका गाउँले पनि कस्तो भने आफ्नो सर्वस्व भएछ त्यो एक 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 मुठीको त्यो पोको बोकेर चाहिँ त्यसैमा चाहिँ रमाउने खालको यहाँको चाहिँ अशिक्षित गाउँलेहरू भएको कारण चाहिँ यिनलाई जग्गा आफ्ना चाहिँ दसौँ बिघा जग्गा भए पनि सुकुम्बासी भएर बस्छन्, तर चाहिँ हार गुहार गरेर चाहिँ कसैसँग चाहिँ गर्ने सक्ने यिनीहरूको पहुँच नभएको देखेँ मैले। यस्तो दर्दनाक अवस्था देख्दाखेरि चाहिँ म आफूले गरेको योजनाको भन्दा मलाई बढी खाँचो के भयो भने यो गाउँ कसरी सेभ गर्ने त भन्ने हिसाबमा मलाई त्यसको चाहिँ हुटुटी भएको हो। अब यो बाँध बाँधिएन भने चाहिँ रतुवामाई नगरपालिकाको आधा गाविसहरू नै जानेवाला छन्। जस्तै यो हुलाकी राजमार्गमा बनेको रतुवा पुलबाट तलको भूमि, हाम्रो चौकीघाटबाट खोला पस्नेवाला छ इन्जिनियरहरूको भनाइअनुसार। यदि त्यहाँबाट पस्यो भने तपाईँको चाहिँ सबै वार्ड जान्छ भने अहिले यो जडीबुटी भएको ठाउँबाट भित्र पस्यो भने चार पाँचवटा वार्ड, चारवटा वार्ड अरू जान्छ। अब यदि कुनै निकायले पनि यसलाई चाहिँ ध्यान नदिने हो भने जडीबुटी त अब एक दुई दिनमा जानेवाला छ। यदि राज्य हो भने यो आएर राज्यको सम्पत्ति हो, जोगाउनुपर्छ। मैले सकिनँ। यदि राज्य छ भने यी जडीबुटी, यी चाहिँ प्लान्टहरू यी तिम्रा हुन्, यिनले तिमीलाई खोजेको छ, मलाई होइन, तिमीलाई खोजे, मैले सकेको त गरे हो नि। अब तिम्रा आँखा पर्नुपर्छ यिनमा, राज्यले जोगाउनुपर्छ। यदि पाप लाग्छ यिनलाई जोगाउन सकेन र खोलाले बगायो भने यो नगरपालिकालाई पाप लाग्छ, यो प्रदेशलाई पाप लाग्छ, सिँगै नेपाललाई पाप लाग्छ। यी चाहिँ अबोध बच्चाहरूलाई तिम्रो जोगाउने कर्तव्य हो राज्य। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु भने अब यदि तुरुन्तै यहाँ चाहिँ तटबन्ध अथवा केही एउटा चाहिँ अस्थायी गरिएन भने गाउँभित्र पस्नेवाला छ खोला। त्यो पस्यो भने तिन चारवटा गाउँहरू डुबानमा जानेछन्। हजारौँ बिघा चाहिँ जग्गा, खेतीयोग्य जग्गाहरू चाहिँ जुन भर्खरै चाहिँ भएका खेतीयोग्य जग्गाहरू अब हिजो त मरुभूमि थियो, अब एउटा कन्सेप्ट आएको थियो, त्यो फेरि चाहिँ बालोमै परिवर्तन हुनेवाला छ।